ल अब गुड नाइट र गुड मर्निङ के भन्ने यो भिडियोलाई म किनभने अगाडि नै राख्छु। आज के बार?
आज
त्यो बत्ती बाल कस्तो लाइट कम। आज बुधबार, मैले 3-4 दिन भयो भिडियो मैले बनाएको छैन। के छ भने हेलमेटको कारणले पनि नबनाएको, मोटो ब्लगिङ पनि हुनु पाएको छैन। यो भिडियोलाई म अगाडि राखेर अनि एउटा भिडियो छ पेन्डिङ, म त्यसमा कन्टिन्यू नै बनाइदिन्छु यो भिडियोलाई। अब यो कान तपाईँले हेर्नु है, ठ्याक्कै यो कानमा यत्रो पानी जमेको छ। यो कति चाहिँ मैले भनिरहेको थिएँ हस्पिटल गएर अपरेसन गर्ने गर्ने भनेर, गर्न पाएको छैन। अब बल्ल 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 भन्दाखेरि डक्टरले यो ट्रिटमेन्ट गरिरहेछ, नगरेको होइन। म डक्टरहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले यो चाहिँ कानबाट किन बेकार अपरेसन गर्ने, बरु सिरिन्जले तान्ने अनि झिकेर फाल्ने, सुक्यो भने टाँस्यो भनेर मेडिसिन पनि मैले कडा कडा मेडिसिन पनि खाएको भएन। अनि म्यामले के भन्नुभयो भने हिजो गएँ, हिजो मङ्गलबारको दिन गएँ। त्यस पछाडि म्यामले के भन्नुभयो भने एकदमै नम्र, हतार नगर्नु, कुनै इस्यु छैन, आइतबारतिर अपरेसन गरौँ ल। यसमा बटम लाग्छ भन्दैछ, यताबाट प्वाल बनाएर यता गरेर एउटा ठ्याक्कै टाँक यस्तै टाँक बराबरको भनौँ न, यस्तै टाँक बराबरको एउटा बटम लगाउने भनेको छ होल गरेर। हेरौँ अब आइतबार यो कुरो थाहा हुन्छ। अब भिडियो मलाई 4 कि 5 दिन भइसक्यो मैले भिडियो बनाएको छैन, बनाउन नि मलाई मनै लागेन, किनभने भनौँ न आफूलाई फिल भएन कि भिडियो अब के तरिकाले चाहिँ भिडियो बनाउने भनेर। केही छैन, यो भिडियोलाई अब सब्सक्राइब गर्नु होला, कमेन्टमा के बताउनु हुनु होला, ढिलो चाँडो भइरहन्छ भिडियोमा, ठिकै छ। भिडियो कमसेकम मेरो एक दिन लेट आउँथ्यो, अब चाहिँ फेरि आज बन्थ्यो भोलि अपलोड हुन्थ्यो, अब कन्टिन्यू नै हुन्छ होला। अब यो भिडियो चाहिँ अलिकति भिडियो छ, त्योभन्दा अगाडिको म यो भनेको पछाडिको भिडियो चाहिँ तपाईँले हेरिदिनु होला। 3 दिन 4 दिन अगाडिको भिडियो छ, मैले त्यतिकै पेन्डिङमा राखेको छु, हेर्नु भनेको थिएँ, भनेको पनि अपरेसन भएको छैन। अब फाइनली 4 गते, असोज 4 गते चाहिँ मेरो अपरेसन छ।
साउन।
असोज कि साउन, असार साउन हो नि होइन, साउन, सरी साउनको 4 गते मेरो अपरेसन छ, आइतबारको दिन।
साउन।
अरू केही छैन, भगवान्को कृपाले मलाई रक्षा गरिरहेछ, एकदम हेरिरहनु भएको छ, तपाईँहरूलाई नि हेरोस्। ल अहिलेलाई बाई बाई, गुड नाइट। अब अगाडिको भिडियो फेरि हेर्दै गर्नु होला, ल हेर्नु है त।
बाई।
ल गुड मर्निङ गाइज, सबैलाई नमस्कार छ, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अब आज यही त हो, कानमा हेर्नु त कस्तो नराम्रोसँग यत्रो पानीको बल भएको छ, अलिअलि दुखिरहेको छ, पेन पनि भइरहेको छ, कहिलेकाहीँ हेलमेटले लुज हेलमेटलाई पनि हल्का हल्का छुँदो रहेछ, केही छैन, एडजस्ट गर्छु म। अब भने म्याडमले माथि नास्ता तयारहरू सबै गर्दैछ, म कमसेकम अब नास्ताहरू खान्छु। त्यस पछाडि बाइक हिजो काण्ड मचाइहाल्यो दनुवारले, चिट काटिहाल्यो। अब खास त मेकानिकल फल्ट हुँदा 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 पनि मैले भनेको छु, बिन्ती गरिरहेको छु, गरिरहेको छु, गरिरहेको छु, गरिरहेको छु, चारवटा लाएर चिट काटिदिइहाल्यो। अब केही छैन, कहिलेकाहीँ त्यस्तो ट्राफिकहरूलाई त्यस्तो नबुझ्ने ट्राफिकहरूलाई त गाली गर्नु स्वाभाविकै हो, त्यो त अब कुकुर भन्ने कि गधा भन्ने त्यो ट्राफिकलाई, अरू त केही छैन। अब मन त थिएन गाली गर्नलाई, त्यही पनि गाली गर्ने बाध्यतै बनाइदियो क्या। मेरो पाना तारै छिनालेर अनि निकाल्दै थिएँ, बरु दुःख पाए पाउँछ भन्दै हिँड्दै, त्यो रिसले चाहिँ अनि हिँड्दै। कतिपय मान्छेहरूलाई त्यस्तो ट्राफिकहरूले, मलाई चाहिँ अब त्यो मान्छेले कतै घुस खाएको देखियो भने जागिरै खाइदिन्छु म त्यसको, पुरै युट्युबमा, पुरै युट्युब च्यानल सबमा भाइरल बनाएर सालाको जागिरै उडाइदिनुपर्छ, किनभने खान्छ नै खान्छ त्यस्तो ट्राफिकहरूले। कतिपयले चाहिँ मैले सबै ट्राफिकले त भने होइन, सिर्फ त्यो गर्ने जो मान्छे नबुझ्ने ट्राफिकहरू हुन्छ नि, कहिलेकाहीँ चाहिँ दिक्क लाएर आउँछ कि बाटोमा हिँड्दाखेरि। अब जाउँ अब हस्पिटल जाउँ, जचाउँ, जे छ भिडियोमा म त्यही बताउँछु, जे मन लागेछ, मन लगाएर मैले त गरेँ होइन, त्यो भोगेर चाहिँ गरेको थियो होइन त। बिहान बिहान के रिसाउनु, स्माइल भएर हिँड्नुपर्छ। आज के बार? वेडनेसडे हो, Wednesday, Thursday, मम्मीको नाइट हो र आजबाट भेट्दैन।
बिहिबार। Thursday.
चिउँ गई, चिउँ गएर आएँ, डक्टरले मान्नै मान्नु भएन, अपरेसनै गरौँ भनेको अहिले नगर्नुहोस्, जबसम्म यो हल्का हल्का कम भइरहेछ तपाईँको, तबसम्म म सिरिज गरेर तानिदिन्छु। न अपरेसन न, यदि भएन भने अपरेसन गरौँला, केही टेन्सन नलिनुहोस्, हामी छँदैछौँ भन्न थालेँ। ल अब भनेपछि म त अफिस फर्केँ, हस्पिटल गएको थिएँ, फेरि फर्केँ। अब अहिले म आनन्द छ, खासै पेन सेन केही पनि भएको छैन। त्यसो त्यो अस्ति थिच्नु पनि थिचेन छ, नथिचेको हुनाले चाहिँ त्यो टाँसिएन छ क्या, भित्रभित्र टाँसिनु पनि मासु र त्यो छाला चाहिँ टाँसिनु पनि टाँसिएन छ। आज स्टिच गरेर जस्तै भएर दबाएर मजाले टाइट लेभल गर्ने, धेरै टाइट पनि गर्नु हुँदैन भन्न थाल्यो। अस्ति धेरै लुजै लुज थियो, आज चाहिँ एवन भएको छ। खुसी लाग्छ डक्टरहरूलाई देखेर। आज ट्राफिक सरहरू पनि हिजो होइन धेरै सबै ट्राफिक त्यस्तो हुन्छ भन्ने छैन क्या, कोही बुझ्ने छन्। अब बेलुका जाँदाखेरि त्यो हेरौँ के अवस्था हुन्छ ट्राफिकको। सबैजना राम्रै होस्, पोजिटिभ होस् र हाम्रो कुरो बुझ्दै होस्। एक्चुली म कहिले पनि गल्ती काम गर्दिनँ, किनभने यो मेकानिकल फल्ट थियो र मैले साह्रै कम पार तातेको थिइनँ। योभन्दा अगाडिको भिडियोमा म सबै साउन्ड बन्द गरिदिएको छु, त्यही पनि फुल म्युजिकमा हालेर हेरिदिनुहोस् होला। मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु, अगाडि बढाइदिनु। ल है त गाइज, अरू त केही होइन। अब भिडियो लामो बन्दैन होला, लगभग 5, 7, 8 मिनटभन्दा म अलिकति माथि बनाउनु कोसिस गर्छु, किनभने लङ भिडियो मात्रै म फोकस गरिरहेको छु। म सर्ट भिडियो अब बनाउँदिनँ। म सब्सक्राइबको लागि भनेर म अघि बढाएँ होइन, म लाइफ सबैले हेरोस् भनेर गरे हो। तपाईँको माया ममता सधैँ रहोस्, यही नै छ। म भगवान्लाई यही प्रार्थना गर्छु, हाम्रो पशुपतिनाथ जसै होस्, भगवान् अल्लाह सबैजनालाई कृपाले म ठिकै छु। यो चाहिँ खास हेलमेटकै कारणले, अहिले पनि डक्टरले भने तपाईँको अरू केही चिजले हुँदैन, हेलमेटको कारणले त्यो तपाईँको कुरकुरे हड्डी तलमाथि तलमाथि फोल्ड भएर चाहिँ यस्तो भएको। अब हेलमेट चाहिँ तपाईँले, मैले भने कि म याल लगाउँछु, अब एक्सल डबल एक्सलवाला हेलमेट लगाउनुहोस्, तपाईँलाई त्यही रहन्छ। बरु 2 वर्ष लगाउनुहोस्, फालिदिनुहोस् हेलमेट, भरे 1 लाख होस्, 2 लाख होस्, 3 लाख होस्, हेलमेट फालिदिनुहोस् भन्दाखेरि अब 2-3 लाखको त खर्च गर्न सक्दैनौँ। अब सस्तै लगाउने हो हामीले, जति आफ्नो कमाइ छ त्यही हिसाबले लगाउने हो। पैसा धेरै खर्च पनि गर्नुहुन्न, कहिलेकाहीँ मेडिकल खर्च राख्नुपर्छ, परिवारलाई राखिदिनुपर्छ, मेडिकल खर्च हरेक चिजहरू मैले म्यानेज गरेर राखेको छु आफ्नो परिवारको लागि पनि। भले अब यस्तो चाहिँ अरू राइडरलाई नहोस्, म त्यही भन्न चाहन्छु। ल अब चाहिँ यो भिडियोलाई अब राति गएपछि एकैचोटि बेलुका हुन्छ, त्यस पछाडि सकेसम्म 8 मिनटको भिडियो हातले नै म मोटो ब्लगिङ बनाइदिन्छु, टेन्सन नलिनु होला, रातिको सिन भए पनि। ल अब भने ट्राफिक कार्यालयमा गएँ, सरलाई त भेटेन, गुनासो चाहिँ दिएँ। अब तिर्नु त कुनै ठुलो कुरो होइन, तिर्नुला, जरिमाना तिर्नुला, त्यो लाइट बाल त। अब अलिअलि पेन चाहिँ भइरहेछ हल्का हल्का, तर केही छैन। अब सरले के भनेको छ भने अब ठिकै छ, म गएर गरिदिन्छु भनेको थिएँ, होइन जानु त पर्दैन, भोलि मेरो जाने काम चाहिँ छ, म त्यहीँ गएर अनुसारले म सातो बाटो गरेर म पे गरिदिउँला, कुनै ठुलो कुरो भएन, ब्याङ्क पनि गइरहनुपर्छ। अब यही छ। अब बा पनि खाना तयार गर्दै हुनुहुन्छ, अब म नि खाना खाँदैछु, खाना लागेको छु, सुरु गर्न लागेको छु। कहिलेकाहीँ जिब्रो लडबडिन्छ कि यस्तो चिजमा। अब भने अब भोलि चाहिँ मेरो अफिसको कामले गर्दा यातायात जाने काम छ, थोरै आफ्नै अफिसको गाडीको नामसारीको लागि स्ट्याम्प लिएर जानुपर्छ। त्यो स्ट्याम्प हानेर अनि त्यस पछाडि बिलबुक अब त्यही बेला रेडी भयो भने हातोहात पायो, नभए त अफिसमा अब पुऱ्याउने मान्छे पुऱ्याइदिएला। अब त्यहाँबाट खटेको हुन्छ कम्पनीको, गाडी किनेको कम्पनीले अब के गरिदिन्छ, अब उनीहरूले गर्छ। पायो भने भोलि म अफिसै ल्याइदिउँला, अब पाएन भने उनीहरू आफै खर्च, केही छैन। अब भोलि बाँकी रहेको भोलिको कुरो अब भोलि नै हुन्छ, सबै कुरा थाहा हुन्छ। नभए त यस्तो अनुभव त लिनुपर्छ सरकारी कार्यमा। अब जे भए पनि यो भिडियोलाई म सबै म्युजिकमा मात्रै राख्छु। अब किनभने सरले पनि भनेको छ कि म भिडियोमा मैले भिडियो बनाएर यस्तो गाली गरिसकेको थिएँ त्यो मान्छेलाई, मरुन्जेल गाली गरेको थिएँ त्यो भिडियोमा भनेर भने, त्यसपछि नराख्नु भन्यो। ठिकै छ, तपाईँलाई अप्ठ्यारो पर्छ, यस्तो भिडियोहरू नराख। अब भिडियो चाहिँ मैले बनाएको छु, तर म पुरै फुल म्युजिक राखेर बनाउँछु। अब बाँकी रहेको केही छैन। अब यस्तै हुन्छ कहिलेकाहीँ रिस भनेपछि कहिले अब यस्तो हो नि त, अब गल्ती नभए पनि अब गल्ती देखाउने अब काम उनीहरूको हो, अब गभर्मेन्टको कामै त्यस्तै हुन्छ। अब गभर्मेन्टको गल्तीले चाहिँ उनीहरूले चिचिको गऱ्यो भने गल्ती चाहिँ हुँदैन।
अब हामीले गरेको गल्ती क्या भन्ने हुन्छ, अरू केही छैन। सरकार यही हो, तपाईँलाई पनि थाहा छ सरकार कस्तो चलिरहेको छ भनेर। नियम कसैले पालन गर्दैन, न हामीले नि गर्छ न त्यो गभर्मेन्टले नि गर्छ। हामी सबै मिलेर गऱ्यो भने तिनीहरूले पालना गर्छ, नभए कसैले गर्दैन। चाहे प्रधानमन्त्री हो, चाहे राष्ट्रपति हो, चाहे जोसुकैले, हामी पहिला सुरु नियम पालना गर्दै र टाइट गरेर च्याप च्याप समात्ने गर्ने भने चाहिँ नेताहरूको नि बुद्धिमा घैँटो लाग्छ। अस्ति भर्खर म हिमालयन होटलबाट मन्त्रीहरूको सायद भिडियो पनि बनाएको छु मैले। तिनीहरू निक्सेको चाहिँ देखाएको थिएन, तर निक्सेको मैले आँखाले देखेँ, भिडियो बनाउन पाएको थिएन। अलि माथि गएपछि भिडियो बनाएको थिएँ। कुन चाहिँ मन्त्रीको स्कर्टिङ गर्दै लगाएको थियो। हिमालयनबाटै होटलबाट, जुन कुपन्डोलको हिमालयन होटलबाटै निक्सेको मैले देखाएको थिएँ। तर यो उनीहरूले होटलभित्र गभर्मेन्ट गाडी छिराउनु हुँदैन थिएन। जस्तै को मन्त्री हो थाहा छैन, तर स्कर्टिङ गरेर लगाएको थियो, देखाएको थिएँ। यस्तो यस्तो चिजहरूमा चाहिँ ख्याल गर्नुपर्छ। त्यति बेला तपाईँहरूले सकेसम्म भिडियो त्यस्तो चिजहरूबाट होटलबाट कोही मन्त्रीहरू स्कर्टिङ गरेर निस्केछ भने भिडियो बनाउनु जरुरी छ, घैँटोमा घाम निकाल्नु छ। म यो भिडियोमा अहिले नै भन्छु। त्यति बेला मेरो भिडियो बनाउने क्लिक गर्न पाएन, छिट्टोमा छिटो क्लिक गर्न गएँ, स्वाट्टै होटलबाट निस्केपछि अलिक माथि गएपछि मात्र मेरो 5 सेकेन्डमा उनीहरू फुत्तै माथि निस्क्यो, नभए त मेरो पनि भिडियो बनाउँथेँ। ट्याक्क नम्बर शुद्ध त्यो त्यसमा गाडी नम्बरहरू पनि छ। तर उहाँले चाहिँ अब त्यस्तो चिजमा चाहिँ कस्तो छ भने हामीले त्यस्तो चिज ख्याल गरिरहनुपर्छ। मन्त्रीहरू कुन कुन होटलमा छिरिरहेछ भनेर हामीले पनि याद गर्नुपर्छ। भिडियो बनाउनुहोस्, हालिदिनुहोस्, कुनै त्यसमा तपाईँलाई अदालतले पनि केही पनि भन्दैन। जो चिज छ देखेको त्यही चिज हामीले देखाउन पाइन्छ, यतिसम्म चाहिँ देखाउन पाइन्छ। सूचना अधिकार त हाम्रो पनि छ, तर त्यसलाई हनन चाहिँ गर्नु भएन, त्यसलाई गाली गर्नु भएन, गाली गलौज गर्नु भएन। तपाईँले भिडियोमा सब साफ मन साइले भन्न सक्नुहुन्छ। बस मेरो भनाइ यही छ। अरू के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला। यो भिडियोले के कमी छ तपाईँले भनिदिनु होला। बाँकी रहेको अरू केही छैन। Good night, bye bye. अब खाना खाँदैछु, अब पिरो अमिलो खानु भएन, बस यति हो।